होइन? तपाईँ त मेरो बुढाको दाजु होइन?
होइन, थाहा छैन, म चिन्दिनँ।
उहाँले गेडा गुडी त खानै हुँदैन,
गेडागुडी एकछिन खाइसक्यो।
खालि अन्डा खानुहुन्छ अरे।
जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, हो छल गर्यो मायाले।
वा राम्रो छ। अनि तपाईँको स्वर एकदम राम्रो छ कि तपाईँले नेपाली आइडल भेट्ने केही सपना देख्नु भएको छ?
होइन, अब खोज्न चाहिँ मैले धेरैचोटि खोजेँ, तर कसैले पनि अब आफूसँग रकम नभएपछि कसैले पनि उस नगरिसकेपछि।
के अब नेपाली आइडलमा तपाईँ अनि त्यसपछि बल्ल फेरि निको भएको हो?
मेरो दुइटै हात बाङ्गो छ, दुइटै हात बाङ्गो छ होइन, अनि त्यस्तै हो।
दुइटै हात है। अनि खुट्टा चाहिँ कहिले गएको हो नि?
खुट्टा गएको होइन, अब जम्मै यस्तो
ए जन्म नै लामो छोटो छ होइन त? त्यही पनि जसको गरिराख्नु भएको छ काम त।
हुँदैन हजुर, हुँदैन।
काँचो 31वटा अन्डा खाँदाखेरि डायरिया चल्दैन भने?
खै अहिलेसम्म अब मान्छेलाई के गर्लफ्रेन्ड चाहिएर होला।
ए बुढी छ?
अनि
कतिवटा बुढी छ?
एउटा बुढी हो नि,
दुईटा रे। अहिले दुईटा बुढी भएर किन लुकाउनु भयो भन्नु न, कतिवटा बुढी भन्नु न?
दुईवटा बुढी हो।
दुईटा है। दर्शकवृन्दमा स्वागत, म छु सीता राई र आज हामी चाहिँ खिजी फलाटे, ओखलढुङ्गा जिल्लाको खिजी फलाटेमा छौँ। मैले एकजना यस्तो दाइलाई भेटेको छु कि उहाँले 31वटा अन्डा चाहिँ एकैचोटिमा खाइदिनुहुन्छ अरे क्या। यस्तो भोकालो है उहाँ, अन्डा खानमा एकदमै सिपालु, हेर्नुहोस् होइन, ज्यान पनि घटक मटक अन्डै खाएको जस्तो छ होइन। ल तपाईँको नाम के अरे?
सरोज बस्नेत,
सरोज बस्नेत। कहाँबाट हो?
दोलखाबाट।
डोल्खा। डोल्खा। तपाईँ कति वर्ष पुग्नुभयो दाइ?
28 वर्ष।
28 वर्ष। तर तपाईँ त भर्खर 16 वर्ष जवानी जस्तो देखिनुहुन्छ, यो के को राज हो
त्यो त थाहा भएन हजुर।
है? एकदमै। अनि अहिले तपाईँ केमा कार्यरत हुनुहुन्छ?
म गाडीमा हो।
ओके, कुरा आयो यहाँ तपाईँले 31वटा अन्डा खानुहुन्छ अरे, त्यो कसरी तपाईँले 31वटा, हामीले त दुईवटा त खान सक्दैनौँ भने तपाईँले 31वटा कसरी? तपाईँ बच्चा बेलादेखि खानुहुन्थ्यो कि?
मैले बच्चैबाट सानो खाएको खान्थेँ अन्डा होइन, अनि अब बाजी परेर खाएको, चारपल्ट भयो,
अह, बाजीमा खानुभएको? बाजीमा 4पल्ट?
चारपल्टै भयो बाजी परेर खाएको।
बाजीमा तपाईँले जित्नुभयो कि अरूले पनि जित्नुभयो?
मैले जितेको छु अहिलेसम्म त।
तपाईँले जित्नुभयो।
अन्डामा चाहिँ मैले जितिरहेको छु।
काँचो अन्डा कि पाकेको अन्डा?
पाकेको त अन्डा त खान सक्दिनँ म, काँचो अन्डा चाहिँ हो।
कहाँ छोराछोरी कतिवटा छ?
छैन छैन,
जेठीपट्टि कान्छीपट्टि
कान्छीपट्टि हुनेवाला चाहिँ छ।
हुनेवाला छ यसपालि। छोरा पाउने हो?
छोरा पाउने छोरी पाउने अब त्यो त भाग्यको खेल हो, जे भयो भने भाग्यले जे हो।
तपाईँलाई छोरा मनपर्छ छोरी मनपर्छ? वा सो स्विट, यस्तो राम्रो मान्छेलाई त म त प्रपोज हान्ने हो।
प्रपर जान्ने हो, अब हुनु पऱ्यो नि।
किन मलाई पाल्न सक्नुहुन्न र? म पालिदिउँला नि त तपाईँलाई।
हुँदैन हजुर, हुँदैन।
काँचो 31वटा अन्डा खाँदाखेरि डायरिया चल्दैन भने?
खै अहिलेसम्म अब डायरिया भन्ने कस्तो भन्ने थाहा भएन, अहिले
थाहा भएन है डायरियाको।
थाहा
अहिलेसम्म तपाईँलाई डायरिया लागेको छैन। त्यसो भयो भने 31वटा अन्डा खाने कम्पिटिसनमा कतिचोटि जित्नु भएको छ?
मैले चारचोटि 31वटा 30वटा अन्डा खाएको।
4चोटि।
मैले अस्ति चाहिँ हल्का पोखिया भएर एउटा बढी खाइदिएँ।
आम्मामा, काँचो अन्डा 31वटा। अनि तपाईँलाई त हेर्नु न ज्यान पो लाग्नुपर्ने हो 31वटा अन्डा खाँदा, होइन त दाजु?
खोइ लाग्नु पनि लागेन, लागेन,
होइन, अन्डा खाने मान्छेले त ज्यान लाग्छ भन्छ नि त, डाइजेस्ट हुन्छ अरे होइन त?
लाग्दैन, खै लाग्दैन त, खै केही भएन
अब अन्डा पछि के खाने मन छ त तपाईँलाई?
मलाई, केही छैन, केही खानु।
स्याउ कम्पिटिसन
स्याउ त म स्याउ के अङ्क त खाँदै खान्न लाइफमा।
हो र? तपाईँ कतिको सेक्सी हुनुहुन्छ दाइ?
मलाई थाहा छैन दिदी त्यो कस्तो त्यो पनि,
होइन अलिकति हुन्छ नि अब केटी देख्ने बित्तिकै होइन
मलाई त्यस्तो इन्ट्रेस्ट लाउनु
इन्ट्रेस्ट लाग्दैन है? पहिला तपाईँ झिल्के हुनुहुँदाखेरि कतिजना गर्लफ्रेन्ड बनाउनु भयो?
मैले अहिलेसम्म गर्लफ्रेन्ड बनाएकै छैन।
नबनेको जित्नलाई
होइन, अब त्यो त अब तपाईँले खाए, तपाईँले भन्दा केही बढी नै त खान सक्छु, जित्न त जित्नै जित्छु नै म, जित्छु नै।
सक्नुहुन्छ है? जित्नै सक्नुहुन्छ, जित्नु नै हुन्छ। ए त्यसो भए पाकेको चाहिँ तपाईँले
पाकेको त म एउटाभन्दा दुइटा खान सक्दैन।
सक्नुहुन्न। काँचो अन्डा कति कहिले कोसँग कम्पिटिसन गर्नुभएको थियो?
हाम्रो गाडी स्टाफ चाहिँ हो, ड्राइभर।
गाडीहरू स्टाफसँगै है? अनि तपाईँको चाहिँ यो होइन ड्रेसअपहरू मलाई एकदमै मन पऱ्यो क्या। तपाईँको हाइट चाहिँ कति छ दाइ?
त्यो त अब थाहा नै भएन। अब
हाइट नाप्नै पर्ने हो। हाइट चाहिँ उहाँको यस्तो छ है, हेर्नुहोस् होइन। गाडीमा कार्यरत कति वर्ष भयो?
म गाडीमा हिँडेको त लगभग लगभग 2 वर्ष जस्तै हुन लाग्यो होला।
अनि गाडीमा हिँड्नेहरूको त धेरै गर्लफ्रेन्डहरू हुन्छ अरे नि त, तपाईँ कतिवटा गर्लफ्रेन्ड छ?
छैन। अब हामी बुढी भयो मान्छेलाई के गर्लफ्रेन्ड चाहिएर?
ए बुढी छ?
हजुर,
कतिवटा बुढी छ?
एउटा बुढी हो नि,
दुईटा रे। अहिले दुईटा बुढी भएर किन लुकाउनु भयो भन्नु न, कतिवटा बुढी भन्नु न?
दुईवटा बुढी हो।
दुईटा है। अनि जेठीलाई धेरै माया गर्नुहुन्छ कि कान्छीलाई धेरै माया गर्नुहुन्छ?
त्यो त अब उस्तै हो आफ्नै दुइटैलाई एकै ठाउँमा।
दुवैलाई एकै ठाउँमा राख्नु भएको छ?
मैले घरमा
एउटै घरमा? कसरी म्यानेज गर्नुहुन्छ तपाईँ यस्तो ह्यान्डसमले यार?
त्यो त अब आफ्नो आफ्नो क्यापेसिटी हुन्छ, अब कसरी मिलाउने कसरी राख्ने त्यो त आफ्नो आफूमा भर पर्ने कुरो हो
क्यापेसिटी है। सुन्नु न, आजकल कहिले बिहे लाउनु भयो तपाईँले दुईटा? आजकल त सरकारले दुईटा बिहे गर्नमा त एकदमै ब्यान गरिएको छ नि त नि।
होइन। अब त्यो गरेन त गरेको छ होइन।
कि तपाईँले जागिर पाउनुलाई दुईटा बिहे गर्नुभयो नि?
होइन, म जागिर पाउनु होइन, म विदेश गएर आउनुभन्दा अगाडि पहिले विदेश जानुभन्दा पहिले बिहे गरेको थिएँ एउटा।
होइन है? ए दर्शकवृन्दमा स्वागत, म छु सीता राई। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ भिजन नेपाल टिभी र भिजन नेपाल टिभीलाई भिजन नेपाल टिभीको भिडियोहरू मन पराउनु भयो भने please subscribe and like comment गर्न नबिर्सिदिनु होला। तपाईँहरूको साथ सहयोगले नै हामी अगाडि बढ्नेछौँ। र आज हामी चाहिँ खिजी फलाटे, ओखलढुङ्गा जिल्लाको खिजी फलाटेमा छौँ। मैले एकजना यस्तो दाइलाई भेटेको छु कि उहाँले 31वटा अन्डा चाहिँ एकैचोटिमा खाइदिनुहुन्छ अरे क्या। यस्तो भोकालो है उहाँ, अन्डा खानमा एकदमै सिपालु, हेर्नुहोस् होइन, ज्यान पनि घटक मटक अन्डै खाएको जस्तो छ होइन। ल, तपाईँको नाम के अरे?
सरोज बस्नेत,
सरोज बस्नेत। कहाँबाट हो?
दोलखाबाट।
डोल्खा। डोल्खा। तपाईँ कति वर्ष पुग्नुभयो त है?
28 वर्ष।
28 वर्ष। तर तपाईँ त भर्खर 16 वर्ष जवानी जस्तो देखिनुहुन्छ, यो के को राज हो
त्यो त थाहा भएन हजुर।
है? एकदमै। अनि अहिले तपाईँ केमा कार्यरत हुनुहुन्छ?
म गाडीमा हो।
ओके, कुरा आयो यहाँ तपाईँले 31वटा अन्डा खानुहुन्छ अरे, त्यो कसरी तपाईँले 31वटा? हामीले त दुईवटा र खान सक्दैनौँ भने तपाईँले 31वटा कसरी? तपाईँ बच्चा बेलादेखि खानुहुन्थ्यो कि?
मैले बच्चैबाट सानो खाएको खानु चाहिँ अन्डा होइन।
अह,
अनि अब बाजी परेर खाएको
बाजीमा खानुभएको?
चारपल्ट भयो,
बाजीमा चारपल्ट?
चारपल्टै भयो बाजी परेर खाएको।
बाजीमा तपाईँले जित्नुभयो कि अरूले पनि जित्नुभयो?
मैले जितेको छु अहिलेसम्म।
तपाईँले जित्नुभयो।
अन्डामा चाहिँ मैले जितिरहेको छु।
काँचो अन्डा कि पाकेको अन्डा?
पाकेको त अन्डा त खान सक्दिनँ म, काँचो अन्डा चाहिँ हो।
काँचो?
हजुर।
आम्मामा, काँचो।
ल
घरमा बुढी भयो मान्छे
दुईटा बुढी। अब मैले गर्दा
उसले लाने रे तिनवटा।
तिनवटा। तिनवटा भयो, तिनवटा भयो।
तिनवटा बुढी हुन्छ उहाँको होइन?
ल
ल बधाई छ त फेरि।
तपाईँ त मेरो बुढाको दाजु होइन?
होइन, थाहा छैन, म चिन्दिनँ।
उहाँले गेडा गुडी त खानै हुन्न,
गेडागुडी एकचोटि खाइसक्यो उसले।
रोटी नै खान्छ उसले,
उहाँले अन्डा खानुहुन्छ अरे।
अन्डा
रोटी नै खान्छ, रोटी नै खान्छ, चिप्लो चिप्लो रोटी खान्छ उसले, तेलमा पकाएको।
रोटी कतिवटा खानु भएको छ अहिलेसम्म? हो र? चिप्लो चिप्लो रोटी कस्तो हुन्छ त्यो चिप्लो रोटी?
उसलाई सुक्खा रोटी मनपर्छ, चिप्लो रोटी मनपर्छ।
चिप्लो है?
उनीहरू अन्डा खानु कि के को अन्डा खानु भएको तपाईँले?
मैले
अन्डा भने सबै भन्दैन भनेपछि
ए 31वटा अन्डा कम हो।
अन्डा के के खानुभएको? 31वटा। रोटी त खानुहुन्नाले उहाँले भनिसक्नुभयो अघि।
त्यही त चिप्लो रोटी खान्छ उसले, तेलमा हालेको चिप्लो रोटी
हो
मैले
मात्र।
31 भनेपछि मैले त 31 दिनु हो भन्छु।
त्यो के भन्छ,
31वटा उसले ननस्टप फुटाउँदै
के
त्यो घुमेको रोटी मात्रै खान्छ।
31वटा काँचो अन्डा।
उसले घुमेकै रोटी मात्रै खान्छ अरे। अनि हामीले नि घुमेकै रोटी त भने नि, कुन
घुमेको।
हो, त्यस्तो त्यस्तो त्यो अर्को त्यो के भन्छ नि, बाबा बाबा त्यस्तो रोटी तन्दुरी खाँदैन कि घुमेको रोटी
रोटी भनेको छ र? रोटी भएकै घुमेकै हुन्छ। ए तन्दुरी खाँदैन?
त्यो ठ्याप ठ्याप पारेर पठाउँछ हो त्यस्तो, त्यो ठ्याप पारेर रोटी खाँदैन उसले।
यस्तो गर्ने खाँदैन हो, यसरी घुमेकै मात्रै हो।
त्यस्तो मात्रै खान्छ।
त्यसो भए जाऊँ न त अहिले कम्पिटिसन गर्नु रोटी खाने।
रोटी
अहिले
गरे हुन्छ।
भयो ल, अब यो युट्युबमा जाने भयो।
झऱ्यो मात्रै।
झोरालीको डाँडै डाँडा खोजिने तिमीलाई, तिमी भने छैन रहेछौ, दुःख लाग्यो अनि मलाई। झोरालीको पाखै पाखा बोलाइने तिमीलाई, तिमी भने छैन रहेछौ, दुःख लाग्यो अनि मलाई। देउरालीमा खाएको कसम बिर्स्यौ अरे तिमीले, देउरालीमा लाको माया छुट्यायौ अरे तिमीले। देउरालीको डाँडै डाँडा खोजिने तिमीलाई, देउरालीको पाखै पाखा बोलाइने तिमीलाई। यति हो।
वा वा वा, दामी दामी।
होइन, अब खोज्न चाहिँ मैले धेरैचोटि खोजेँ, तर कसैले पनि अब आफूसँग रकम नभएपछि कसैले पनि उस नगरिसकेपछि
ओके, अब नेपाली आइडलमा तपाईँले फर्म भर्न पाउनु भएन?
के के हो?
होइन, अब आफ्नो धेरैले भने मलाई जा यसरी फिल्म खेल्न भने, तर आफूसँग रकम पनि नभएपछि भने अब उसमा पनि जा भने कलाकार के अरे त्यो मेरीबासीहरूमा खेल्न पनि जा भने पैसो सबैभन्दा ठुलो पैसै रहेछ नि, त्यही भएर अब आफूसँग पैसा नभएपछि त्यस्तै हो।
फिल्म खेल्न पनि भने। अनि the voice of नेपालमा नि त्यो पनि एकदम सिङ्गिङ रियालिटी सो नै हो क्या, जाने मन छैन र तपाईँलाई?
अब विचार गर्नुपर्छ दिदी खासमा।
अब जानुहुन्छ त?
होइन,
गीत त राम्रो गाउनु हुँदो रहेछ नि त है।
अब लगेर जाने हो कि
त्यस्तो केही एक्टिङ पनि गर्नुहुन्छ, अभिनय
अब त अब अहिलेसम्म गरेको छैन, अब बिस्तारै बिस्तारै गरिन्छ।
बिस्तारै बिस्तारै गर्दै हुनुहुन्छ होइन? ए, तपाईँको फोन आएको हो? अनि अरू के के गर्ने विचार छ तपाईँको? नेपालमै बसेर पैसा कमाउने होइन भने?
नेपालमै बसेर पैसा कमाउने हामी जस्तो अब कमजोरी मान्छेहरूलाई अनाथ के अरे उसलाई कसले हेर्छ र कसले जागिर।
कस्तो कमजोरी हो तपाईँ?
अब
तपाईँ त एकदम हस्तपुस्त देखिनुहुन्छ।
हाम्रो दुइटै हात भाँचिएको, दुइटै एउटा खुट्टो छोटो, अनि हजुर हाम्रो एउटा हात 7 वर्ष भाँच्यो, एउटा हात 14 वर्ष भाँच्यो।
दुइटै हात भाँचेको कहिले? अनि त्यसपछि बल्ल फेरि निको भएको हो?
मेरो दुइटै हात बाङ्गो छ, दुइटै हात बाङ्गो छ होइन।
दुइटै हात है?
अनि
यो तपाईँले आफैले लेख्नु भएको गीत हो?
होइन, अब यो साथीसँगबाट गएको हो, हामीले साथीसँगबाट स्कुलमा गएको गाना हो,
हजुर? ए स्कुलमा मैले यो गीत सुनेको छैन क्या रियलमा, अनि त्यही भएर सोधेको।
हाम्रो साथीसँगबाट गएको गाना स्कुलमा।
साँच्चा अब एउटा फेरि गाइदिनु नि त, एउटा पुरा लोकदोहोरी जाओस् त, एउटा लोकदोहोरी, ए एउटा लोकदोहोरी जाओस् न ल।
अब त लोकदोहोरी त आउन्न दिदी खास,
जुन कुन आउँछ अब एउटा? र आँखामा ल एउटा गाइदिनु न फेरि, जुन भए पनि एउटा ल, ल एउटा ल।
दोहोरी चाहिँ आउन्न होइन, यस्तै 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 अरू चाहिँ आउँछ। ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, हो छल गर्यो मायाले, ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, हो छल गर्यो मायाले।
वा राम्रो छ। अनि तपाईँको स्वर एकदम राम्रो छ कि तपाईँले नेपाल आइडल भेट्ने केही सपना देख्नु भएको छ?
होइन, अब खोज्न चाहिँ मैले धेरैचोटि खोजेँ, तर कसैले पनि अब आफूसँग रकम नभएपछि कसैले पनि उस नगरिसकेपछि।
के अब नेपाली आइडलमा तपाईँ? अनि त्यसपछि बल्ल फेरि निको भएको हो?
मेरो दुइटै हात बाङ्गो छ, दुइटै हात बाङ्गो छ होइन, अनि त्यस्तै हो।
दुइटै हात है? अनि खुट्टा चाहिँ कहिले गएको हो नि?
खुट्टा गएको होइन, अब जन्मै यस्तो
ए जन्म नै? लामो छोटो छ होइन त? त्यही पनि त्यसको गरिराख्नु भएको छ काम त।
गरिरहेको छु।
साहसी तपाईँ।
अब काठमाडौँतिर गएर अब केही गर्ने विचार छ।
के कलाकारै बन्ने?
होइन, अब कलाकार त अब हाम्रो हैसियतले दिँदैन होइन, अब
किन हैसियतले दिँदैन? कलाकार बन्नलाई हैसियत चाहिन्छ र?
हैसियतै चाहिँदो रहेछ नि त।
कस्तो हैसियतलाई भन्नुहोस् त?
सबैभन्दा ठुलो पैसै रहेछ,
पैसा कहाँ पैसा हुनु हो?
सबै ठुलो पैसै
सबैभन्दा ठुलो त मन हो, मन।
होइन। हामीले चाहेर पनि नभएपछि के गर्ने त?
मन बिनाको धन ठुलो कि धन बिनाको मन। लगाउनु त यो गीत।
मलाई आउनु
तपाईँ कहाँ धनको कुरा गर्नुहुन्छ? त्यतिकै गीत आउँछ होइन? यसो हो नि त, धनभन्दा मन ठुलो होइन त, हो कि होइन है?
त्यो त हो,
अनि अब कला नेपालमै सो गर्नुपर्छ होइन त, बाहिर नजाने,
कला त नेपालमै सो गरे हो गर्ने,
नेपालमै सो गरेर खाने हो होइन? काम नि गरिराख्नु भएको छ होइन? दुईचोटि हात भाँचे पनि काम गरेर खाइराख्नु भएको छ होइन? के के हो?
त्यस्तै हो,
त्यस्तै होइन त? के के हो?
त्यस्तै हो दिदी।
अनि अब एउटा गीत जाओस् न।
अब त नजाओस्, अब त खासै छैन।
हो, Thank you है तपाईँको समय।